मुलुकी अपराध संहिता 2074 को दफा 175 ले नेपालमा पूर्ण रूपमा बहुविवाहलाई निषेध गरेको छ। तर वर्तमान सरकारले केही निश्चित अवस्थामा बहुविवाह गर्न मिल्ने सम्बन्धी मस्यौदा तयार गरिरहेको छ। के वास्तवमा नेपालमा बहुविवाह आवश्यक छ त? आउनुहोस् आज यही विषयमा आम सर्वसाधारणसँग कुरा गरौँ।
नाम चाहिँ म निर्मल राज शाही, घर चाहिँ मुगु जिल्ला। म अहिले काठमाडौँमा लायन्स इन्टरनेसनल अन्तर्गत काठमाडौँ युरेका लियो क्लबको अध्यक्ष प्लस नेपाल युवा संस्था सञ्जाल आयोगको केन्द्रीय सदस्यको रूपमा चाहिँ कार्यरत छु अहिले।
हजुर सर, यो पछिल्लो यो नेपालको वर्तमान यो मुलुकी अपराध संहिता 2074 को दफा 175 ले नेपालमा पूर्णतः बहुविवाहलाई निषेध गरेको छ सर। तर अहिले मस्यौदा एउटा बहुविवाह केही निश्चित अवस्थामा चाहिँ बहुविवाह गर्न मिल्ने गरी मस्यौदा तयार गरेको देखिन्छ सर। यसले समाजमा कस्तो प्रभाव पर्ला?
कुनै पनि कुराको दुईटा पक्ष हुन्छ, जस्तै पोजिटिभ र नेगेटिभ। अब कुन हिसाबले कुन रूपले चाहिँ अब बढी समाजमा चाहिँ बृहत रूपमा चाहिँ अलि पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने विषयमा चाहिँ हामीले छलफल गर्न जरुरी रहेको छ। यसमा मेरो धारणा चाहिँ बहुविवाह चाहिँ नेपालमा चाहिँ अमान्य भएको चाहिँ म ठहर गर्छु। किनभने यसले गर्दाखेरि जस्तै अब महिलाको पहिलो श्रीमतीको चाहिँ आत्मसम्मानमा चोट पुग्न सक्छ, त्यसपछि समाजमा अहिंसा हिंसाहरू घट्न सक्छ, त्यसपछि अब सम्बन्ध विच्छेदका कुरो टन्नै आउँछन्। अब यस पुरुषहरूलाई चाहिँ केही न केही रूपमा चाहिँ म अहमता घमण्डहरू चाहिँ बढी पलाएर जस्तै अब महिलालाई असमानता हुने परिस्थिति सिर्जना हुन सक्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा रहेको छ।
हजुर सर, यो सरकारले पनि कुनै कानुनहरू बनाउनुभन्दा अगाडि समाजको गहन रूपमा अध्ययन गरेर समाजले के खोजेको छ भन्ने कुराहरू अवश्य बुझ्नुपर्ने थियो होला। यो विवाह सम्बन्धी बहुविवाह सम्बन्धी कानुन ल्याउनुको कारण के देख्नुहुन्छ नि हजुरले?
यसको कारण चाहिँ सकेसम्म नेपालमा पितृसत्तात्मक राज्य भएको कारणले जस्तै लाग्छ मलाई। किनकि हालीमुहाली हाम्रो पुरुषहरूकै छ। जस्तै अब म एज अ पुरुष हुँदा पनि जस पुरुषहरूकै जस बिगबिगी रहेको छ हाम्रो नेपाल सरकारमा। महिलाको समावेशी भन्छौँ हामी, नेपालमा 50% माथि अब महिला नै हुन्छ, तर पनि 33% एउटा सीमित कोटा दिएर महिलाहरूको समावेशिता चाहिँ अझै भएको छैन जस्तो लाग्छ। त्यही भएर महिला चाहिँ एउटा दबाउने प्रयास नै हो जस्तो लाग्छ मलाई यो चाहिँ।
हजुर सर, अब अन्त्यमा यो जुन मस्यौदा बनाइएको छ, यो मस्यौदा के अगाडि बढ्यो भने, यो पारित भयो भने यसले समाजमा कस्तो असर गर्ला र हजुरको पर्सपेक्टिभबाट यो बन्नुपर्छ या खारेज हुनुपर्छ, के छ?
यदि यही सिनेरियोमा हेर्दाखेरि यो ऐन पारित भएको खण्डमा नेपालमा चाहिँ सकेसम्म विखण्डन चाहिँ 100% आउँछ जस्तो लाग्छ मलाई। किनकि महिलावादीहरू पनि अहिले टन्नै जागरुक भइसक्नु भएको छ। जस्तै अहिले विभिन्न क्याम्पेनहरू पनि चलाउनु भएको छ, अनुभव अभियान, 84मा महिला हुनुपर्छ पहिला भन्ने एउटा जस नारासहित अभियान पनि चलाउनु भएको छ महिलाहरूले। अब यो पारित हुँदै गर्दाखेरि महिला चाहिँ चुप बसेर बस्न चाहिँ सक्नुहुन्न जस्तो लाग्छ। सकेसम्म यो ऐन चाहिँ पारित नभएकै जस्तो लाग्छ मलाई।
मेरो चाहिँ सबिता राई हो होइन, घर चाहिँ विराटनगर हो। हामी चाहिँ अहिले हाल चाहिँ बौद्धमै बस्दैछौँ।
हजुर, यो अहिलेको सरकारले नेपालमा बहुविवाह गर्न पाउने अगाडि थिएन, अहिले चाहिँ केही सर्टेन कन्डिसनमा केही अवस्थामा चाहिँ बहुविवाह गर्न मिल्ने गरी कानुन ल्याउने मस्यौदा तयार गरेको देखिन्छ। के समाजमा बहुविवाह आवश्यक हो र?
समाजमा बहुबिहा चाहिँ आवश्यक छैन होइन, किनभने एउटा बहुबिहाले गर्दाखेरि आमाको मात्रै होइन, छोरी मान्छेको मात्रै होइन, बालबच्चाको पनि बिचल्नी हुन्छ। अहिले त कति भइरहेको छ भने अझै त्यो प्रबन्ध मिलायो भने चाहिँ झन् सरकारले बहुबिहाको मिलायो भने चाहिँ त्यो झन् नराम्रो हुन्छ। भोलि
यसले समाजमा कस्तो प्रभाव पार्ला नि?
समाजमा झन् अहिले त त्यसै त विकृति फैलिरहेको छ होइन, अहिले सरकारले खुलाम खुला दियो भने त झन् त्यो त नराम्रो नै हो, धेरै नराम्रो होइन हाम्रो लागि चाहिँ। अब हामीलाई त त्यो सौता भन्ने कुरा चाहिँ संसारमा बरु कुल्ली काम गरेर खान सकिन्छ, मेहनत गरेर खान सकिन्छ, भाँडा माझेर खान सकिन्छ, दुःख गरेर बुढासँग मेहनत गरेर खान सकिन्छ, तर सौता भनेको चाहिँ मुटुको किला जस्तै हो क्या हाम्रो लागि चाहिँ भनौँ न। योसँग बोलो है भन्दा त हामीलाई रिस उठ्छ भने अब डबल बिहा गर्नु पाउँदा त नराम्रो हो नि त, यो नियम त राम्रो होइन नि त, हो त होइन नि। हजुरहरूलाई कस्तो लाग्छ होइन? मलाई
यो सरकारलाई थाहा हुँदाहुँदै यस्तो कानुन समाजमा पच्य हुँदैन भन्ने कुराहरू थाहा हुँदाहुँदै सरकारले जानी जानी यस्तो किन गर्छ होला?
अब सरकार त लायकको हुनु पऱ्यो नि त, सरकारै नालायक जस्तो लाग्छ है मलाई चाहिँ।
किन भन्नु न होइन, सरकार चाहिँ नालायकै जस्तो लाग्छ मलाई चाहिँ।
मैले किन पनि भने
उनीहरू नै आफ्नो ठाउँमा बस्दैन, अनि अरूले समाजलाई त के राख्न सक्छ आफ्नो ठाउँमा होइन। उनीहरूलाई मलाई चाहिँ खास सरकारको चाहिँ राम्रो नियत लागेन, राम्रो होइन यो चाहिँ। यो चाहिँ विरोध हुनुपर्छ संसारभरि, विश्वभरि, नेपालभरि, नेपालमा देश नेपाली जति पनि बाहिर रहेकाहरूले पनि यो चाहिँ विरोध गर्नुपर्छ।
भावना कोइराला।
हजुर, यो पछिल्लो समय जुन नेपालमा पूर्ण रूपमा बन्देज भएको बहुविवाह सम्बन्धी केही सर्टेन कन्डिसनमा चाहिँ बहुविवाह गर्न मिल्ने सम्बन्धी एउटा मस्यौदा चाहिँ सरकारले तयार गर्दैछ। यो के समाजमा बहुविवाह आवश्यक हो र?
समाजमा यो चाहिँ आवश्यक होइन होइन, तर अब कसरी सरकारले मस्यौदा कसरी तयार गर्दैछ त्यो हामीलाई थाहा छैन होइन। अहिले अब सबै ठाउँमा चर्चा नै यही भइरहेको छ नि त, चर्चा यो भइरहेको छ, तर आवश्यक छैन। तर अब भोलि यो चाहिँ मस्यौदा तयार गरेर यो कानुन ल्यायो भनेदेखि हाम्रो समाजमा अझ धेरै विकृतिहरू फैलिन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हजुर, सरकारले ल्याउने मनसाय के देखिन्छ भने चाहिँ यदि अलरेडी जुन विवाहित हुनुहुन्छ उहाँ विवाहित भएका कुनै श्रीमान वा श्रीमतीले अर्को कुनै व्यक्तिसँग कुनै सम्बन्ध राख्यो भने त्यहाँबाट जन्मिएको कुनै बच्चा होला, अटोमेटिकली यदि बच्चा केही भयो भने स्वीकार्नुपर्ने र त्यो विवाह भएको मान्नुपर्ने सम्बन्धी यो कुराहरूलाई चाहिँ समावेश गर्न खोजेको देखिन्छ। के यो जायज छ?
यो जायज छैन, जायज छैन पनि, तर हाम्रो यो समाजमा यो आवश्यक पनि छैन, योग्य पनि छैन। तर यो मलाई जहाँसम्म लाग्छ यो सरकारमा रहेका होइन नेताहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ आफ्नो त्यो जुन समस्या आयो होला होइन, सायद त्यसको लागि चाहिँ अहिले हाम्रो देशमा समाजमा होइन यसरी विकृति चाहिँ फैलाउँदै हुनुहुन्छ। अब कसैको उहाँले अर्को एउटाको श्रीमती अर्कोसँग उहाँको सम्बन्ध हुन्छ, उहाँबाट नाजायज बच्चा जन्मिन्छ भने फेरि अर्को श्रीमान पनि त फेरि पीडित हुन्छ नि त होइन, उताबाट पनि पीडित हुन्छ, अनि यता फेरि उहाँको फेरि अर्को श्रीमती हुन्छ होइन। त्यो यसमा चाहिँ दुवैजना नै पीडित देखिन्छ क्या, किनभने उहाँ जसले लग्नुहुन्छ श्रीमान, जसको श्रीमान हो श्रीमती पीडित हुनुहुन्छ होइन, अनि यता जसको श्रीमती जानुभएको छ उहाँ श्रीमान पनि पीडित हुनुहुन्छ नि त। आखिर चाहिँ पीडित हुने दुवैजना हो, तर अब सरकारले के सोचेको छ थाहा छैन होइन। त्यस्तो हो भने नेपाल सरकारले त्यो सोध्छ भनेदेखि महिलालाई पनि दुईवटा श्रीमान ल्याएर एउटै घरमा राख्ने होइन, त्यो चाहिँ वातावरण चाहिँ त्यो पनि कानुन ल्याउनुपर्छ क्या। किनभने दुईवटा घरमा एउटा घरमा चाहिँ दुईवटा श्रीमती एउटा श्रीमानले राख्न सक्छ भने अनि महिलाले पनि त दुईवटा श्रीमान राख्दाखेरि दुईजना श्रीमान पनि त मिलेर बस्नु पर्यो होइन, त्यो पनि आवश्यक छ, त्यो पनि कानुन बनाउनु पर्छ। यदि त्यसरी बहुविवाहको कानुन बनाउने हो भने पुरुषले मात्रै बहुविवाह होइन कि महिलाले पनि बहुविवाह गर्न पाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
हजुर, अब अन्त्यमा यदि सरकारले यो कानुन पारित गर्यो, संसदबाट पारित भयो र कार्यान्वयनमा आयो भने समाजमा कस्तो प्रभाव होला त? समाज अगाडि बढ्ला या पछाडि धकेलला?
समाज अगाडि बढ्ने होइन, एकदमै पछाडि जान्छ होइन, एकदमै, किनभने एकदमै झन् यो ठुलो समस्या आउँछ के, किनभने सरकारले के सोचेर गरेको छ थाहा छैन, तर समाजमा एकदमै धेरै समस्या आउँछ। अनि त्यसको लागि झन् भोलि अब अहिले होइन, अहिलेभन्दा पछि चाहिँ एकदम ठुलो समस्या आउँछ कि, यो कारणले गर्दाखेरि धेरै ठुलो समस्या आउँछ।
नारायण सिंह बराल, सिन्धुली सुनकोशी गाउँपालिका वडा नम्बर 6।
हजुर सर, यो पछिल्लो समय वर्तमान सरकारले जुन पहिलेको यो मुलुकी अपराध संहिता थियो त्यसले पूर्णतः यो बहुविवाहलाई निषेध गरेको थियो, तर केही कन्डिसनमा चाहिँ बहुविवाह पनि गर्न पाउने भन्ने मस्यौदा चाहिँ सरकारले ल्याउन लागेको देखिन्छ सर। यसलाई कसरी हेर्नुभएको छ हजुरले?
त्यो एक हिसाबले अब विवाह दोस्रो बिहा गर्नु भने त्यसै गलत हो होइन। पहिलो पीडित हुन्छ, पहिलो महिला बच्चा हुन्छ, त्यसलाई अब पन्छाएर दोस्रो बिहा गर्न पाउने भन्ने त त्यसै गलत भयो। अब कहिलेकाहीँ भवितव्य भएर काहीँ कतै अब त्यस्तो हुन आएकोलाई चाहिँ अब अदालतले हेर्न सक्ने माध्यम बनाएर विवाह दोस्रो गर्नै पाउने भनेर चाहिँ मस्यौदा ल्याउनु गलत हो। यो चाहिँ एउटा एक खालको, किनभने महिलामाथि अलिका अपराध होइन, जघन्य अपराध गर्न खोजेको राज्यले हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर सर, यो दोस्रो विवाह गर्ने त एउटा छुट पहिले नै छ कि सम्बन्ध विच्छेद पहिलो श्रीमान श्रीमतीसँग सम्बन्ध विच्छेद गरिसकेपछि उसले दोस्रो विवाह गर्न पाउँछ, तर त्यो व्यवस्था हुँदाहुँदै यस्तो व्यवस्था ल्याउनु यो कति उचित होला त?
होइन, पहिलो त पीडितै भयो नि त, पहिलो महिला पीडित भयो, पहिलाबाट जन्मिएका बच्चाहरू पीडित भए होइन। दोस्रो कारण नभइकन र कुनै दुर्घटनाबाट भएको संजोगवश भएकोलाई बेग्लै कुरो भयो, त्यो राज्यले अदालतले हेर्न सक्ने अवस्था राखेर अब नत्र भने पहिलो महिलामाथि अब दुर्व्यवहार गर्ने होइन, अब पहिलोलाई चाहिँ मन परेन भनेर छोडिदिने या दोस्रो बिहा गर्न पाउने, यो त सिधा बाटो खुला गराए जस्तो भयो कि। यस्तो त धेरै छ नि त, विभिन्न घरमा अलिकति सानो खिचातानी भए तँलाई छोडिदिन्छु, म भोलि दोस्रो बिहा गर्छु भन्न पायो होइन। त्यस्तो खालको गर्न चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। र दोस्रो बिहा भनेको राम्रो कुरो चाहिँ होइन।
यदि यस्तो कानुन पारित भयो भने समाजमा कस्तो प्रभाव पर्ला नि?
सबभन्दा त तपाईँ हामीलाई नै इफेक्ट पर्छ होइन, समाजमा गलत भयो यो भनेर। अब पहिलो महिलालाई अब केही क्षतिपूर्ति दिएर पन्छाउने भन्दाखेरि त जतिवटा नि बिहा फेरि दोस्रो पनि मन परेन भने तेस्रो गर्न पाउने भयो होइन। त्यस्तो त गर्ने बाटो जति पनि खुला भयो, दोस्रो गर्न पाउने भएपछि त तेस्रो पनि पाउने भयो नि त। त्यो चाहिँ गर्नु होला जस्तो मलाई लाग्दैन, गलत हो। किनभने यो चाहिँ अलिक पास हुनु राम्रो होइन।
मेरो सुनिता नकर्मी।
हजुर, यो सरकारले नेपालमा पूर्णत बन्देज भएको बहुविवाह जस्तो यो जुन बहुविवाह गर्न पाइँदैन थियो, सरकारले केही अवस्थामा बहुविवाह गर्न मिल्ने गरी कानुन ल्याउन खोजिरहेको छ। यसले समाजमा कस्तो प्रभाव पर्ला?
धेरै नकारात्मक प्रभाव पर्छ, किनभने पुरुष प्रधान देश हो होइन यो। झन् उनीहरूलाई त झनै हामी नारीहरूलाई झनै दबायो कि दबाउँछ। अनि यो एकदमै लज्जास्पद कानुन ल्याउन लाग्छ। एउटा घरमा हुँदा हुँदा बाहिर पनि राखेको पनि घरमा ल्याउन मिल्ने कानुन आउन लागेको छ, त्यो त राम्रो होइन। अनि मलाई त ठिक्क लागेन।
सरकारले यस्तो कानुन बेला बखत किन ल्याएर आम जनताको मनमा यस्तो छुरा घोप्ने गर्छ, यस्तो किन गर्छ होला सरकार?
अब नेपालको कानुन छिनछिनमै परिवर्तन हुन्छ, त्यो त भन्न सकिँदैन होइन। त्यो ल्याएछ भने चाहिँ लागू नगर्नुको लागि म चाहिँ प्रोत्साहन गर्छु, लागू नहोस्। ल्याएछ भने कानुनमा मस्यौदामा जुन कानुनमा त्यो राख्छ नि, त्यो नराख्यो भने म त्यसमा भोट पनि हाल्न चाहन्छु, हस्ताक्षर पनि गर्न चाहन्छु, तर यो राम्रो होइन। नारी दबेको ठाउँमा झनै दबिने भयो कि, पुरुषलाई झनै पुरुष प्रधान देश भनिरहेछ, झनै उच्चाउने भयो कि।
नमस्कार, म चाहिँ गायिका बुनु उप्रेती।
हजुर, यो माइतीघर मण्डलामा हजुरले यो अनसन बसिरहनु भएको छ, खासमा यो हजुर अनसन किन बस्नुभएको नि?
मलाई चाहिँ न्याय पाइनँ। सबैभन्दा ठुलो कुरो देशमा आज काहीँ पनि न्याय भएन। पीडित शोषित जनता, महिला, केटाकेटी, बालबालिका, वृद्धले न्याय नपाएको अवस्था छ। जहाँ पनि गुन्डागर्दी छ, जहाँ पनि भ्रष्टाचार छ, जहाँ पनि शोषित हुनु परेको छ महिलाहरूले। अनि अब मलाई कुटपिट भयो, म माथि साङ्घातिक आक्रमण भए, घाँटी न्याकियो, जम्मा 8 चोटि कुट्यो। कसैले कसैलाई छुनु हुँदैन भन्ने कानुनमा लेखेको कुरालाई धज्जी उडाइयो। गुन्डागर्दीबाट मलाई जीवनको सुरक्षा भएन। म जहाँ जान्छु त्यहीँ कुटिएँ, जहाँ जान्छु त्यहीँ लुटिएँ। त्यो हुँदाखेरि पनि आज मैले न्याय पाएको छैन। अनि ललितपुर जिल्ला अदालतमा कुटपिट लुटपिट मुद्दा दर्ता भयो। त्यस पछाडि मुद्दा दर्ता भएर मुद्दा चलिरहेको अवस्थामा पुनः कुटपिट र ज्यानै मार्ने किसिमका साङ्घातिक आक्रमणहरू भए, ज्यानै मार्ने किसिमका साङ्घातिक आक्रमण भए।
यो महिलाहरू तपाईँहरूलाई अन्याय चाहिँ कहाँ किन भइरहन्छ, बारम्बार भइरहेको हुन्छ? तपाईँहरूलाई अन्याय कहाँ भइरहेछ? यो पुरुषहरूले कहाँनिर श्रीमानहरूले यो बेला बखत आइरहेको हुन्छ, अहिले पनि यो बहुविवाहको मुद्दा चलिरहेको छ, तपाईँहरूलाई अन्याय कहाँ भएको हो, किन भइरहेको छ यस्तो?
अन्यायको सबैभन्दा ठुलो कारण बहुविवाह हो। बहुविवाह घरमा श्रीमती काम गर्दा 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 गलेर पीडित भएकी श्रीमतीलाई छोडेर पुरुष ऊ डिस्कोमा तरुनी हेर्छ, डिस्कोमा ऊ आफू सँगसँगै घरमा पीडित महिला काम, पीडित श्रीमती काम गरे कि गरे छोराछोरी हुर्काउन र घर धन्दामा व्यस्त। अब उसलाई डिस्को जाने, छोटा छोटा लुगा लगाउने होइन, अनि मनोरञ्जनमा उहाँ बियर खाने मान्छे चाहियो। अब सबै महिला घरका श्रीमती बियर खाँदैनन्, अनि बियर खाने चाहियो। हो त्यस्तो हुँदा हुँदा अब पछि बच्चा बसो भनेर त्यही पुरुषले बिहे गर्नुपर्छ भन्ने कानुन हिजो त्यहाँ पारित हुन लाग्दैछ भनेर मेरा कानमा सुनो। यो म यसको घोर भर्सना गर्छु। कुनै पनि बहुविवाह नेपालमा कसैले गर्न पाउँदैन भन्ने मान्यताका साथ हामी अडिग छौँ। जनताको आवाज पनि सुनियोस्, जनतालाई लाचारी नबनाइयोस्, महिलालाई लाचारी नबनाइयोस्। पीडित पुरुष प्रधान समाजले आजसम्म थेचेर महिलालाई यातना दिएर होइन, शारीरिक मानसिक हरेक किसिमका हिंसाबाट चेत विचेत बनाएर चाहिँ तहस नहस बनाएर पारेको स्थितिमा फेरि सरकारले छाडा छोड्ने, गुन्डागर्दी गराउने, एउटा पुरुषले बहुविवाह गर्न पाउने, अर्को महिलाले बहुविवाह गर्न पाउने, यो खेलाची गरेर के हुँदैछ? त्यो पारित भयो भने कस्ता किसिमका समस्या ल्याउँछन्, यो सरकारले सोच्ने अवस्था छ। निन्दनीय विषयलाई उठान गरेर सबै पत्रकार, महिला, पीडित सबै यो विषयमा आवाज उठाउनुपर्छ। महिला बहुविवाह कुनै पनि हालतमा सरकारले ल्याउन पाउँदैन। खबरदार सरकार, तपाईँलाई बहुविवाह चाहिएको छ, अझै तपाईँलाई गुन्डागर्दी गराउनु छ। एउटा महिला पीडित हुन्छ बहुविवाहबाट, त्यो महिलाका छोराछोरीहरू बाल बच्चाको अझै के हुन्छ जिन्दगीमा, भविष्य के हुन्छ सोच्नु भएको छ? एउटा छोराछोरीलाई हामीलाई पढाउन बढाउन शिक्षा स्वास्थ्य दिन मुस्किल परेको अवस्थामा बहुविवाहले कतिजना छोराछोरी त्यहाँ जन्माउँछन्?
यति ठ्याक्कै
नेपालमा जनसङ्ख्या कम भएको हो। केपी बालाई म यहीँ भन्न चाहन्छु, म पनि केपी बाकी पहिले झापामा केपी बाको स्वयंसेवक भएर हिँडेकी केटी हुँ। मेरी छोरीलाई काखमा बोकेर केपी बाले भाषणमा उठ्नुहुन्थ्यो, भाषण सकेर पनि त्यो मेरी छोरी बोक्नुहुन्थ्यो। आज केपी बालाई त थाहा छैन कति स्वयंसेविका हुन्छन्, तर मेरी छोरीले सम्म कुटाइ खाएको अवस्थामा अदालतबाट न्याय पाएको छैन। यो न्याय नपाउनमा सबैभन्दा ठुलो कारण बहुविवाह छ। मेरो श्रीमानले बहुविवाह गरेर मेरा दुईटी छोरीलाई आज रोडमा ल्याएर, मलाई रोडमा ल्याएर मान्छे लाएर गुन्डा लाएर मार्ने अवस्थामा म चेत विच्छेद भएर यहाँ आज माइतीघर मण्डलामा अनसन बस्न बाध्य भएको छु। यो सबैको कारण बहुविवाह हो र बहुविवाह जस्तो जघन्य अपराधलाई सरकारले छाडा छोड्नु भएन, छुट दिनु भएन। बहुविवाह गर्न कसैलाई पनि कानुनी उयो छैन। देशमा बहुविवाहको कानुन पारित हुनु भनेको महिलाहरूलाई, श्रीमतीहरूलाई जिउँदै आगोमा चितामा जलाउनु भन्दा परतिरको यो अवस्था छ। मर्दाखेरि चितामा जल्दा त एकचोटि जल्छ मान्छे, तर जीवन त चितामा जलेर बाँच्न महिलालाई कति गाह्रो हुन्छ, कति कठिन हुन्छ। केपी बा, तपाईँ आफू निसन्तान हुनुभयो भन्दैमा देशभरि सन्तान जन्माऊ भनेर सन्तान उत्पादन गर्ने तर्फ तपाईँ नलाग्नुहोस्। तपाईँकै स्वयंसेविका हुँ म पहिले, त्यति कुरा याद गर्नुहोस्। केपी बालाई म यहीँबाट भन्न चाहन्छु, बहुविवाह तपाईँले कानुन पारित गर्यो भने हामी महिलाहरू सबै यहीँ रोडमा आएर हामी यी लास बनेर हामी यहीँ बस्छौँ, लास बनेर बस्छौँ हामी। लु त तपाईँले आखिर मर्नु नै छ एक बार, होइन? बहुविवाह गरेर तपाईँले गर्ने कानुन पारित गर्न पाउनुहुन्छ? सरकारले पाउँछ बहुविवाहको कानुन पारित गर्न? लु लु त ल्याओस्। केपी बालाई सन्तान कतिवटा चाहिएका हुन्? केपी बाले सन्तान उत्पादन गर्न सक्नु भएन भन्दैमा बहुविवाह यहाँ छोडिदिने, छाडा छोड्ने, गुन्डागर्दी गराउने, महिलाको अधिकार हनन गर्ने, सामाजिक मूल्य र मान्यता। तपाईँलाई बहुविवाह चाहिएको भने जानुहोस्, अरब जानुहोस्, खाडी जानुहोस्, त्यहीँ गएर बस्नुहोस्। हाम्रो नेपालमा चाहिँदैन बहुविवाह। गौर भर्सना छ मेरो यो।
हस्, thank you.
हजुर, मेरो नाम चाहिँ बिनु यादव कठायत हो। मेरो घर चाहिँ रामेछाप हो। अनि म चाहिँ हिजो 5 बजेदेखि चाहिँ यहाँ आमरण अनसनमा छु। यहाँ सरकारले अहिले नयाँ ल्याउन लागेको नीति जुन छ बहुविवाहको चाहिँ जुन पहिलाको नियमलाई चाहिँ खारेज गरेर अहिले नयाँ मस्यौदा जुन तयार गरेको छ त्यो मस्यौदा खारेज हुनुपर्छ भन्ने माग हो। त्यसकै लागि
यो बहुविवाह गर्न पाउने जुन एउटा मस्यौदा भन्नुभयो, यो तपाईँहरूलाई यो बहुविवाह नै ठ्याक्कै तपाईँहरूलाई यसले कहाँनिर इफेक्ट गर्यो र यसलाई खारेज गर्नुपर्छ भनेर आमरण अनसन बस्नुभएको नि?
यो चाहिँ मेरो व्यक्तिगत कुरा मात्रै नभएर यो चाहिँ सम्पूर्ण महिलाहरूमाथिको एउटा धब्बा लगाउने चाहिँ कानुन आउन लागेको छ। यसले चाहिँ महिला हिंसा बाहेक, विकृति बाहेक, विसङ्गति बाहेक केही पनि भित्राउनेवाला छैन। बहुविवाह महिलाले गरोस् या पुरुषले गरोस्, आउने भनेको विसङ्गति मात्रै हो। एउटा महिला श्रीमती घरमा हुँदाहुँदै होइन, बालबच्चा व्यवहार सम्हालेको श्रीमती घरमा हुँदाहुँदै फेरि बाहिरबाट कुनै केटीलाई चाहिँ गर्भवती बनाएर अनि श्रीमानले चाहिँ घरमा ल्याउँदाखेरि उसलाई चाहिँ श्रीमतीको दर्जा दिनुपर्छ भन्ने जुन कानुन मस्यौदा बनाउन लागेको छ, यसले चाहिँ खोइ कसलाई चौतर्फीमा फाइदा हुन्छ मलाई थाहा छैन होइन। तर हिंसा चाहिँ हिंसा नै निम्ताउने एउटा वातावरण क्रिएट भइरहेको छ। यो घटनाको कारणले गर्दाखेरि मान्छेहरूले आत्महत्या गर्न तयार हुनुपर्ने स्थिति आउँछ के। मानसिक यति धेरै तनाव हुन्छ, जेठी श्रीमतीको बारेमा सोच्नु पर्दैन, उसको छोराछोरीको बारेमा सोच्नु पर्दैन, अर्को श्रीमती थप्दै थप्दै जाँदा समाजलाई आइपर्ने दुःख कष्ट र त्यहाँबाट उत्पन्न हुने विकृति, त्यहाँबाट निस्किने अरू समस्याहरू जस्तै अब कान्छी श्रीमती ल्याएपछि अभियसली जेठी श्रीमतीको राम्रो चाहिँ त्यो घरमा राम्रो व्यवहार हुँदैन, उसलाई घरबाट निकाला होला रे, के होला रे, कसैले मार्लान् रे होइन, मृत्यु त्यो त अब सुनिश्चित त छैन, तर कसैले प्रायले चाहिँ घरबाट निकाल्छन्।
अनि त्यो एउटा श्रीमानसँग चाहिँ डिपेन्ड भएर बसेको जुन श्रीमती छ त्यो चाहिँ बाहिर निस्किसके पछाडि कमाउनको लागि उसँग अरूसँग डिपेन्ड भएर बसेको मान्छेको खासै त्यो खालको आइडिया पनि हुँदैन, केही हुँदैन। अर्को ठाउँमा गएर जीविकोपार्जन गर्नको लागि उसलाई धेरै समस्या हुन्छ नि, ऊ नराम्रो बाटोतिर लाग्छ। एउटा समस्या त्यो भयो, विसङ्गति। अहिले इन्टरटेनमेन्ट सेक्टरमा 75% मान्छेहरू डिभोर्सी महिलाहरू छन् अथवा श्रीमानसँग चाहिँ नराम्रो सम्बन्ध भएर छुटेका महिलाहरू छन् होइन। त्यहाँबाट त राज्यलाई नै हानि हुने एउटा कुरा एकदम ठुलो भयावह स्थिति आउने, त्यहाँ त्यो साइडमा मान्छेले सोचेनन्। अर्को भनेको चाहिँ अब घरमा श्रीमती हुँदा हुँदै ल्याउन पाउने, गर्भवती हुने बित्तिकै श्रीमतीलाई ल्याउने भन्छ, केटा मान्छेले एउटा मात्रसँग सम्बन्ध राख्दैन पक्कै पनि, एउटा ल्याउला रे, फेरि ओहो हामीलाई त कानुनले त छुट दिएको छ भन्ला, फेरि अर्को ल्याउला रे। यसरी त महिलालाई त एउटा साधनको रूपमा प्रयोग गर्यो नि त,
तर यस्तो भन्छ नि दिदी, यो कानुन जुन मस्यौदा बनाइरहेको छन् मस्यौदाकारहरूले चाहिँ यो जो महिला सेकेन्ड छ यदि उसलाई महिलालाई साथ सपोर्ट दिने होइन भने त झन् ऊ नै आफै नराम्रो काममा फस्ने, वेश्यावृत्ति यस्तो कुराहरूमा लाग्ने र उसको भविष्य नै अन्यल हुने र गाउँ समाजमा हेर्ने दृष्टिकोण पनि नराम्रो हुने भएको कारणले उसलाई पनि संरक्षण होस् भन्ने मनसायले चाहिँ ल्याएको भन्ने कुराहरू आइरहेको छन्।
त्यो चाहिँ होला होइन। दोस्रो श्रीमतीलाई यदि पहिलो कसैको श्रीमानले ललाइ फकाइ गरेर शारीरिक सम्बन्ध राखेको छ भने त्यसको छुट्टै कानुनहरू छन् नि त। तर पहिलो घरमा श्रीमती छोराछोरी छ भन्ने थाहा पाइ पाइ अब विवाहित पुरुषसँग चाहिँ ऊ शारीरिक सम्बन्ध बनाएर ऊ गर्भवती हुन्छ भने त त्यो त अपराध हो नि त, कानुनले त
तर दिदी यो के बहुविवाह हुँदैमा पहिलो सौदा आउँदैमा यो सम्बन्ध बिग्रिने, पहिलो र दोस्रो श्रीमतीबीच सम्बन्ध बिग्रिने भन्ने हुन्छ र मिलेर बस्न सकिँदैन?
कसरी मिलेर बस्न सकिन्छ? एउटै घरको दिदीबहिनी त मिलेर बस्न सक्दैनन् भने सौता भनेको त मुटुको काँडा हो भनेर भनिन्छ नि त होइन। मिलेर बस्न सक्ने कुनै कुनै किसिमको त्यहाँनिर माहौल बन्दैन क्या होइन। यसले चाहिँ मान्छेलाई डिप्रेसनतिर तान्ने होइन, अनि त्यसपछि त्यो भित्र घरकै हिंसा बढ्दा बढ्दा गरेर मान्छेले सुसाइड गर्ने हो। अनि त्यहाँनिर चाहिँ जेठी श्रीमती प्लस उनीहरूबाट जन्मेको जुन सन्तानहरू छन् तिनीहरूको चाहिँ पारिवारिक वातावरण कस्तो छ, उनीहरूको फ्युचरलाई नै असर गर्छ क्या यही कुराले गर्दाखेरि। अहिले 12 वर्ष 13 वर्षका छोराछोरीले किन सुसाइड गरिरहेको? शालीनकै कुरा गरौँ, प्यारेन्ट्ससँगै भइदिएको भए होइन, शालीन पोखरेलको जुन हामीले आन्दोलन गऱ्यौँ सुसाइड गर्यो जस्तै होस्टलमा, उसको पनि पारिवारिक विद्रोहको कारणले गर्दाखेरि उसले एउटा सानो बच्चाले चाहिँ सुसाइड गर्नुसम्म पुग्यो क्या होइन। बहुविवाहले त्यही कुरालाई चाहिँ अहिले निम्ताइराखेको छ क्या। यसले त बलात्कारलाई पनि प्रोत्साहन गर्ने भयो, बलात्कार गर्ने, अनि त्यसपछि ल ठिक छ तँसँग शारीरिक सम्बन्ध बनाइहालेँ, ल आइज नि त श्रीमती बनेर बस होइन, अथवा अर्को श्रीमती अरूको घरको श्रीमतीसँग पनि सम्बन्ध राख्छ नि पुरुषहरूले होइन, महिलाहरूले पनि राख्लान्, अनि ल मैले शारीरिक सम्बन्ध बनाइहालेँ तँ पनि मेरो श्रीमती भयो, ल आइज घरमा आएर बस भन्ला।
धेरै झैझगडा या भनौँ।
होइन, यो पुरुषवादी नै एउटा चिन्तन त त्यसमा प्रष्ट देखिन्छ होइन। अब पुरुषले चाहिँ तपाईँको के हुन्छ भने अब उसलाई टेन्सन हुन्छ, घरमा कुरो मिलेन, त्यो भनेपछि उसले अर्को बिहे गर्न पाउनुपर्छ। त्यसपछि ऊ चाहिँ अब बिहे भनेको उसको चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि आफ्ना टेन्सनहरूको चाहिँ भेन्टिलेसन गर्ने एउटा आउटलेट हो वा तपाईँको त्यो चाहिँ एउटा मनोरञ्जनको विषय हो भने जस्तो ठान्यो क्या सरले। यो त परपुरुष परस्त्री बिचको चाहिँ जुन एडल्ट्री अथवा एउटा त्यो खालको सम्बन्धहरूलाई प्रोत्साहन गर्यो, त्यो न्यू नर्मल बनाउन खोज्यो, त्यो सामान्य कुरा हो। तिमी बस, अर्को मन परेन। फेरि यदि कोही केटाकेटी कोही त्यसरी चाहिँ बस्न चाहन्छ अथवा उसको वयस्क मानिसले आफू मन परेर आफू खुसी बस्न चाहन्छ भने त्यहाँ लिभिङ रिलेसनको पनि त अर्को व्यवस्था त छ नि होइन। अहिलेकै लले दुईजना कुनै पनि ल अहिलेको लले केसम्म गरिराखेको छ भने तपाईँको हामीले होलिस्टिकली हेर्ने हो भने अहिलेको लले होलिस्टिक हिसाबले हेर्दाखेरि त दुईजना वयस्क कुनै पनि पुरुष र महिला, चाहे त्यो कसैको श्रीमान होस् नहोस् होइन, विवाहित होस् अविवाहित होस्, तिनीहरूको बिचमा आफूमा मन मिलेर उनीहरूको बिचमा चाहिँ तपाईँको शारीरिक सम्बन्ध हुन्छ भने पनि त्यसलाई लले चाहिँ कसैले रेस्ट्रिक्सन गर्दैन, त्यसलाई उनीहरूको मनोखुसी, त्यसलाई केही कसैको बाधा बन्देज भएन भन्ने पनि लले रिकगनाइज गर्यो। अर्कोतिर मानिस लिभिङ रिलेसनमा बस्न पाउने कुरा पनि रिकगनाइज गर्यो। मात्र लले के भन्यो भने एकचोटि बिहे भएर तिम्रो बिहे दर्ता कायम भएकै अवस्थामा तिमी अर्कोसँग तिम्रो शारीरिक सम्बन्ध भएछ भने पनि लले दुइटैको राजी खुसीमा भएको सम्बन्धमा त्यसलाई जबरजस्ती करणी पनि ठहर गरेन, त्यसलाई केही पनि भनेन, ठिक छ। तिमी लिभिङ रिलेसनमै बसेछ भने पनि त्यसलाई केही गर्न आएन, तर बिहे अर्को दर्ता चाहिँ हुन्न सम्म नै भनेको हो नि त अहिलेको लले। अहिलेको एक्जिस्टिङ मुलुकी देवानी संहिताले पनि गरेको कुरो त त्यति नै छ। अब अहिले चाहिँ के पनि भन्न थाल्यो भने त्यसलाई लेजिटिमाइज पनि गरिदिने, तिमी त्यसरी कसैसँग तिम्रो शारीरिक सम्बन्ध भयो, बालबालिका अर्को चाहिँ जन्मियो वा लिभिङ रिलेसनमा बस्यौ, कोही तरिकाबाट बस्यौ भने त्यो पनि तिम्रो चाहिँ के भन्दाखेरि दोस्रो विवाह कायम गरिदिने भनेपछि यो त ब्याक टु फेरि पुरानै तपाईँको मुलुकी ऐनमै यी व्यवस्था त थिँदै थियो नि होइन। त्यहाँ लोग्ने स्वास्नीको महल भन्ने एउटा थियो, अर्को विवाहबारीको महल भन्ने दुईवटा थियो। कसैको वैधानिक रूपमा विवाह भएको छ भने त्यो विवाहबारी हुन्थ्यो। तर विवाह नगरे पनि लोग्ने स्वास्नी चाहिँ हुनसक्छ भन्ने कल्पना चाहिँ मुलुकी ऐनले गरेको थियो र लोग्ने स्वास्नीको महल छुट्टै थियो। लोग्ने स्वास्नी हुनलाई चाहिँ विवाह हुनु पर्दैन थियो, विवाह भएको चाहिँ बिहेबारीको महल थियो होइन। भन्दा हामीले यत्रो अहिले तपाईँको जाइकाको फन्डिङ लिएर अरू दुनियाँ गरेर तपाईँको चाहिँ यसमा चाहिँ होइन अब नेपाल कानुन आयोगका चाहिँ अब पूर्व अध्यक्ष अनि कल्याण श्रेष्ठ श्रीमान लगायत जम्मैको चाहिँ यसमा त ठुलो टोली बनेर यो त धेरै लाखौँ करोडौँ चाहिँ खर्च गरेर तपाईँको चाहिँ यो ड्राफ्ट भयो, अहिलेसम्म आयो। यिनै व्यवस्थाहरू केही चाहिँ हामीले आधुनिक ल्यायौँ भनेर यसमा गर्व गर्दै छन् यसमा ड्राफ्टरहरू अहिले पनि। तर अब यसलाई फेरि ब्याकमै फर्किनु थियो भने त यो त तपाईँको चाहिँ यो त एक हिसाबको यो पनि प्रतिगमनकारी नै काम हो। त्यसले गर्दाखेरि यसले चाहिँ समाजलाई खासै फाइदा गर्दैन।
कानुनको अनभिज्ञता क्षम्य हुँदैन। वर्षौंदेखि समाजमा कानुनले बहुविवाह गर्न नदिए तापनि नजानेर होस् या जानी जानी होस् बहुविवाह गरेको पाइन्छ। तर सरकारले नै अहिले कानुनी रूपमा केही अवस्थामा बिहे गर्न मिल्ने गरी मस्यौदा तयार गरिरहेको छ। आम सर्वसाधारणले बहुविवाह गर्न पिटिकै नमिल्ने र यस्तो प्रावधान ल्याउने हो भने समाज अगाडितिर नभएर पछाडि जङ्गली नियमतिर जाने बताएका छन्। यस विषयमा सरकारले आम समाज र आम नागरिकको भावना र धारणालाई सम्बोधन गर्ने गरी प्रत्येक कानुनहरू बनाउन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरान सुवेदीका साथमा निशान थापा, काठमाडौँ।